एउटा कर्मचारी आएर लोड सेडिङ हटेको भन्ने अनि ऊ गएपछि पुनः लोड सेडिङ हुन्छ भन्ने जस्ता हावा तर्क गर्ने हो भन्दै चोक चोकमा कराउने प्रिय कार्यकर्ताज्यूहरू कहाँ हुनुहुन्छ अहिले? कुरो यहाँ एकजना कर्मचारीको होइन, कुरो यहाँ नियतको हो, नियतको। जुन दिन कुलमान घिसिङलाई यो दुई तिहाईको सरकारले बर्खास्त गर्दै हितेन्द्रदेव शाक्यलाई नियुक्ति दिलायो, त्यही दिनबाट आजसम्म हितेन्द्रदेव शाक्यको ध्यान भनेको एउटै कुरामा छ कि कसरी हुन्छ प्राधिकरण घाटामा छ भन्ने जनतालाई देखाउने। विगत 8 वर्षदेखि लक्ष्मी पूजाको दिनमा पनि नभएको लोड सेडिङ अब सुरु हुन लागेको छ। 8 वर्षमा यस्ता गर्मीहरू कति आए कति गए, अनि यो 8 वर्षभित्र प्राधिकरणले ऋण लिने र दिने कति गर्थ्यो कति। तर कुलमान घिसिङले एक दिन पनि मिडियामा आएर भनेनन् कि प्राधिकरण घाटामा छ, बर्बादै हुन लाग्यो, लौ हामीलाई सरकारले ऋण देऊ। तर जसै हितेन्द्रदेव शाक्यको इन्ट्री भयो त्यसै मिडियामा आएर प्राधिकरण त खत्तम छ, डुब्नै लाग्यो, अवस्था गाह्रो छ भन्दै महँगो ब्याजमा 10 अर्ब ऋण उठायो। धेरैलाई खासमा देशमा किन लोड सेडिङ हुन्थ्यो र प्राधिकरण किन घाटामा जान्थ्यो भन्ने अझै पनि राम्रोसँग थाहा छैन होला। यसको एउटा प्रमुख कारण हो उद्योगहरूलाई 24 घण्टा बिजुली दिने, तर उठाउनु पर्ने बक्यौता चाहिँ उद्योगबाट नउठाउने। बहाना जेसुकै होस्, तर 8 वर्ष पहिले नै बिदा गरिसकेको लोड सेडिङ पुनः हामीलाई स्वीकार्य छैन, छैन भनेपछि छँदै छैन। त्यसैले अबको नारा यो हुनुपर्छ कि बिजुली देऊ कि कुर्सी छाड मिस्टर शाक्य। आजदेखि चितवनका विभिन्न 3 क्षेत्रहरूमा लोड सेडिङ हुने भन्ने तालिका सार्वजनिक भएसँगै अहिले त्यहाँका नागरिकहरू आक्रोशित बनेका छन्। आजभन्दा केही महिना अगाडि हालका ऊर्जा मन्त्री दीपक खड्काले सार्वजनिक रूपमै भनेका थिए, बत्ती गयो भनेर कसैले फोन गर्यो भने हामीलाई भन्नु, तिनलाई जेल हाल्छौँ। अब आज चितवनका लाखौँ जनताले फोन गर्नुहोस्, हेरौँ मन्त्रीको आदेशमा कतिजनालाई जेल हाल्ने रहेछ। यो देशमा यस्तो शासन छ कि कुरै नगरौँ। त्यसैले आम नागरिकहरूले जहाँबाट जसरी सकिन्छ त्यसरी सरकारको यो कदम विरुद्ध खुलेर विरोध गर्नै पर्छ। यदि अझै पनि हामी चुप लागेर बस्यौँ भने चितवनबाट सुरु भएको यो लोड सेडिङको तालिका भोलिको दिनमा तपाईँको जिल्लामा, तपाईँको घरमा पनि आइ नपुग्ला भन्न सकिन्न। मलाई सबैभन्दा यहाँ अचम्म लागेको के छ भने हिजो बेलुका मैले गरेको एउटा पोस्ट मुनि आएर एकजना व्यक्तिले कमेन्ट गर्नुभएछ। उहाँले भन्नुभएछ प्राविधिक कारणले गर्दा लोड सेडिङ गरेको होला, फोकटमा विरोधको लागि विरोध किन गरेको? यो देखेर चाहिँ मलाई साह्रै अचम्म लाग्यो। ए साथी, प्राविधिक कारण हो भने आज यो कारणले गर्दा बत्ती आउँदैन भनेर योभन्दा अगाडि पनि भनिरहेकै हो, बत्ती काटिरहेकै हो। तर यसरी तालिका नै सार्वजनिक गरेर फलाना ठाउँमा यति बजीदेखि यति बजी आउँदैन, त्यो ठाउँमा यति बजी यति ठाउँमा आउँदैन भनेर चाहिँ यस्तो तालिका कहिले पनि सार्वजनिक भएको थिएन। यो भनेको प्योर लोड सेडिङको तालिका हो। यो कुरा हामीले आजभन्दा 8 वर्ष अगाडि दैनिक देखेकै हो। अझ रोचक त के छ भने प्राधिकरणले यसरी स्पष्ट रूपमा यो यो ठाउँमा यति यति घन्टा लोड सेडिङ हुन्छ भनेर तालिका नै सार्वजनिक गरिसक्दा पनि ऊर्जा मन्त्री दीपक खड्का भन्छन् हामीले त पानी तान्ने मेसिन चाहिँ नचलाउनु भनेको, त्यो उहाँहरूको लेखाइको मिस्टेक हो। भयो त अब ए जनता हो, अब चनाखो बन, यो कुराको यति चर्को आलोचना गर ताकि यो सरकारले लोड सेडिङ गर्ने कुरा लेख्न त परेको कुरा हो, सोच्न पनि नसकुन्। अब खासमा प्राधिकरण घाटामा जान सक्ने मुख्य कारण भनेको उद्योगहरूबाट बक्यौता नउठाउनु नै हो। यसलाई सरल भाषामा बुझौँ। खास गरी कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्नै पर्ने बाध्यता पनि यही कारणले आएको थियो। किनभने कुलमान घिसिङले त्यतिखेर के गरिरहेको थियो भने जो जो उद्योगले चाहिँ बक्यौता तिर्दैन त्यो त्यो उद्योगमा लाइन काटेर त्यो बिजुली जनताको घरमा पठाइरहेको थियो। तर अब के हुन थालेको छ भन्दाखेरि तपाईँलाई म भनौँ, जस्तो भर्खरै हितेन्द्रदेव शाक्यको इन्ट्री भएसँगै प्राधिकरणले महँगो ब्याजमा 10 अर्ब ऋण उठाएको छ। सुन्नुहोला, 10 अर्ब। तर प्राधिकरणले सबै गरिकन, जस्तो उद्योगबाट लिनुपर्ने, सरकारसँग लिनुपर्ने, अग्रम बग्रम सबै गरिकन लगभग लगभग 44 अर्ब रुपियाँ बक्यौता उठाउन बाँकी छ। यो बक्यौता भनेको के हो भने प्राधिकरणले लिनुपर्ने पैसा। अब तपाईँले यहाँ हिसाब गर्नुहोला, प्राधिकरणले सबैसँग गरेर 44 अर्ब रुपियाँ लिनुपर्ने छ, तर प्राधिकरणलाई 10 अर्ब नपुगेर ऋण लिएको छ। अब 44मा 10 घटायो भने 34 अर्ब त अझै प्राधिकरणसँग छ। भनेपछि अहिलेको मुख्य एजेन्डा के हो भने उद्योगहरूसँग त्यो सबै बक्यौता, चाहे त्यो उद्योगसँग, चाहे त्यो सरकारसँग, चाहे अरू साधारण बक्यौता, सबै बक्यौता यदि प्राधिकरणले उठाउने हो भने प्राधिकरणसँग अहिले पनि 44 अर्ब रुपियाँ नगद पैसा हुन्छ। तर कुरा के छ, हितेन्द्रदेव शाक्यको जसै इन्ट्री भयो त्यसपछि न त उद्योगहरूमा बिजुली काटियो न त बक्यौता 1 रुपियाँ उठाइयो। यहाँ भएको कुरा यति मात्रै हो। अब हाम्रो देशमा हुने चलन के रहेछ भने अर्बौं रुपियाँ बक्यौता कर तिर्नुभन्दा करोड रुपियाँ टेबल मुनिबाट दिएपछि बक्यौता छुट हुने हो, होइन? नभएको पनि होइन। एनसिएललाई चाहिँ 33 अर्ब रुपियाँ छुट भएको हामीले देखेकै हो। त्यस कारणले गर्दाखेरि यो सबै खेलोमेलो भनेको यहाँनिर छ कि एकजना मन्त्रीलाई, एकजनाका होइन कर्मचारीलाई या भनौँ न त्यो सम्बन्धित मान्छेलाई अर्बौँ रुपियाँ सरकारलाई कर नतिरिकन करोडौँ रुपियाँ मुनिबाट दिने चलन भएकोले गर्दा यो देश आज यसरी घाटामा गएको। नत्र तपाईँ हिसाब गर्नु न, भारतबाट जतिमा किनेर ल्याउँछ या विद्युत अरूबाट प्राधिकरणले जति पनि अहिले निजी संस्थाहरू छ किनेको भन्दा बढीमै अनि बढीमा बेच्दा बेच्दा पनि घाटा कसरी हुन्छ? यो तेलको पनि आयल निगमको पनि कुरा त्यही हो, भारतबाट ल्याएको भन्दा नाफा खाएरै बेच्छ, तर नाफा खाएर बेच्दा बेच्दा पनि घाटा कसरी हुन्छ भनेको कुरा के हो भन्दाखेरि त्यहाँ सही तरिकाले सरकारलाई कर नतिर्ने यो छ। र आशा गरौँ यो लोड सेडिङ आजको यो हल्ला अथवा यो हिजो जुन सार्वजनिक कुरा आज एक दिन मात्रै हुन्छ, भोलिबाट नहोस् भन्ने कुरा गरौँ। र यदि भएको खण्डमा सबै जनताले आफ्नो ठाउँबाट यसको चर्को विरोध गर्नुपर्छ। अहिलेका हाम्रा नेताज्यूहरू यतिसम्म बाठो छन् नि, यिनीहरूले ताल पऱ्यो भने नि जनताहरूलाई ठाउँ ठाउँमै बेचेर खाइदिन्छ। त्यस कारणले अब लाटो होइन चनाको बनाउँ। र म फेरि पनि भन्छु कि यति साह्रोसम्म अन्धभक्त नबनाऊ कि यो देशमा पुनः लोड सेडिङ गराउँदासम्म ठिक छ, मेरो नेताले ठिकै गरेको होला भन्ने यति साह्रो अन्धो चाहिँ नबनाऊ जनता हो, किनभने यो देश त्यो नेताको मात्रै होइन, तपाईँ र मेरो हो।